कैलालीमा बाढीले बगाएका दुई महिलाको शव फेला परेको छ। कान्द्रा र गोदावरी नदीमा आएको बाढीले बगाएका महिलाका शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दाउरा सङ्कलन गर्न कान्द्रा नदीमा गएका बेला बाढीले बगाएर बेपत्ता भएकी घोडाघोडी नगरपालिका 4 माघी बस्ने 70 वर्षीया चुनबुदिया चौधरीको शव फेला परेको हो। बेवारिसी अवस्थामा नदी किनारमा भेटिएको उनको शवलाई शनाखतपछि उनको परिवारको जिम्मा लगाइएको जनाइएको छ। यस्तै गोदावरी नगरपालिका 2 को महरा कटानमा गोदावरी नदी किनारमा अन्दाजी 56 वर्षीय महिलाको शव भेटिएको छ। बेवस अवस्थामा रहेको उनको शवको शनाखत भने हुन सकेको छैन। शवलाई सेती प्रादेशिक अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। गौरीगङ्गा नगरपालिका 2 को पुरानो चौमाला बजार नजिकैबाट नदी तर्ने क्रममा बगेका अन्दाजी 50 वर्षका पुरुष भने बेपत्ता रहेका छन्। उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ र को पुरुष कहाँको हुन् भन्ने पनि अहिलेसम्म खबर खुल्न आएको छैन।